मलाई त्यस्तो फोटोसुट देखेर मलाई नै बेबीको प्लान गरौँ गरौँ जस्तो भइसकिसक्यो यहाँनिर।
भिडियो बनाऊ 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 भन्नुपर्छ, सम्झाउनुपर्छ।
नाना दुख मन छैन नि। हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि साथीहरू आज त यति धेरै बिजी, यति धेरै बिजी, यता गर्दा उता गर्दा हो अहिले भिडियो स्टार्ट गर्दैछु। अनि हामी चाहिँ नानाको फोटोसुटको लागि आइसकेको छौँ स्टुडियो हो। अनि प्रतिमाहरू पनि आइसकिसक्यो। अनि उता चाहिँ मेकअप सुरु हुँदैछ। भेना र म एउटा सामान लिन जाँदैछौँ। म कसरी चढ्नु?
सिँढी छैन यहाँ।
र साथीहरू हामी चाहिँ नानाको एउटा मेन सामान किन्न जाँदैछौँ कि आज त यता कुद्दा उता कुद्दै होला जस्तो छ, दिन जाला जस्तो छ।
दिन जाला।
अनि म त साथीहरू आइब्रो पनि कोर्न पाएको छुइनँ, मलाई चाइनिज फिल्मको गुन्डा जस्तो देखिरहेको होला। नानाले मलाई त्यो चाहिँ कोराइ भन्नुहुन्छ, कोर्छु अब गएर। लिपस्टिकहरू चाहिँ अलिअलि लगाइसकेको छु कि। अब चाहिँ हामी बजार जाने, भेना र म जाँदैछौँ बजार। साथीहरू हामी चाहिँ नानाको लागि सानो सामान कि त्यस्तो पनि के होइन, अनि किनेर हामी फर्किँदैछौँ। लु भन्नु त भेना।
अब हामी चाहिँ जाँदैछौँ अहिलेको लागि फोटोसुटको लागि तयारी हुनलाई। अब के के फोटोसुट हुँदैछ
सम्झिँदै किन्दैछौँ।
ऊ चाहिँ यहाँको बासिन्दा भएर म त्यसलाई यहाँनिर यसो हिँड्दैछु। हामी चाहिँ जाँदैछौँ अन the way.
र साथीहरू नानाको चाहिँ मेकअप कार्यक्रम हुँदैछ कि अघि साथीहरू पनि आइसकेको छ, अनि त्यहाँ गर्दैछ। हामी चाहिँ ए बिस्तारै भेना सोलो। अनि हामी चाहिँ सामान तुमान किनेर फर्क्यौँ। अब म पनि गएर अलिअलि रेडी हुन्छ, अलिकति राम्री हुन्छ म।
अहिले चाहिँ कस्तो छ?
अहिले अलिक नराम्री भएको छु।
राम्री नै छ हौ तिमी नेचुरल नै।
त्यो त थाहा छ मलाई, त्यो त थाहा छ मलाई।
छैन जाऊ।
र साथीहरू बिर्तामोडमा यस्तो छ है, जामजुम पुरै धुलो धुलो। यो बाटो कहिले बनाइसकेन हौ?
अहिले चाहिँ राम्रो छ बिर्तामोड जहिले
होइन, अस्ति अलिक राम्रो थियो नि त, यो बाटो ठुलो बनाउनुको लागि हो यस्तो गरेको। ल हामी चाहिँ अब जान्छौँ। स्टुडियो पनि त्यस्तो टाढो होइन, नजिकै रहेछ। त्यहाँ गएर नाना कस्तो के रेडी हुँदै हुनुहुन्छ हजुरलाई हामी देखाउँछौँ। अनि भेनालाई पनि हल्का, भेना तपाईँलाई चाहिँ म रेडी गरिदिन्छु आज ल हल्का।
ल ल राम्रो बनाइदियो नि फेरि।
ल साथीहरू हामी चाहिँ सामानहरू लिएर नाना रेडी भइसक्नु भएको छ। अनि पुरा झरीझप्प सजिएर बस्नु भएको छ कि अब म हजुरलाई देखाउँछु ल। अनि यहाँनिर मेकअप गर्दा के गर्दा अलिकति बिजी बिजी भइरहेको छ नि त, त्यही भएर हो। अनि मान्छे चाहिँ कहाँनिर छ भन्दाखेरि मान्छे अघि बिहानै काकाभित्र जानुभएको छ कि भोलि भयो भने भरे आउनुहुन्छ ल। अनि हामी मात्रै आएको छौँ अहिले। ल म हजुरलाई नानालाई देखाउँछु ल, कस्तो राम्रो क्युटी देखेको छ नि, देखाउँछु म। नानालाई यस्तो राम्रो देखेको छ।
हाई गाइस,
भेना त राम्रो देख्नु भएको छ नि, तर यहाँनिर टोपीको कमजोरी भयो।
छैन कमजोरी भएको,
राम्रो भेना बस्नु न यतापट्टि,
अझ
यतिकै राम्रो देखिरहेको
कस्तो राम्रो देख्छ नि।
म चाहिँ पेट नदेखाउने मेरो उयो है स्ट्राटेजी हो गाइस, त्यही भएर मैले उसलाई पेट कभर गर है भन्दैछु यहाँनिर।
ल ल यहाँ कभरै भइरहेको छ।
जुत्दैन
ल साथीहरू रेडी,
कस्तो देखेछ?
कस्तो राम्रो देख्छ हौ, राइनी देखेको छ।
राम्रो देखेछ? राइनी नै हो नि त नि म, राइनीलाई राइनी देखेन भनेदेखि त अन्त म त बसेर खिच्ने हो।
हो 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 ल बसेर उठेर होला हौ सबै भएर।
उडेर बसेर सबै
ल मेरो साथी पटना हाई हाई, आजको मेकअप पार्टी।
तपाईँको कुन साइड हो फोटो खिच्दा? यता यता यो साइड हो।
लु यहाँ सुरु अब
प्रस्तुति गरिहालौँ।
ल
हाई गाइस, welcome. ए सेवा साथीहरू, आशाको भ्लगमा मलाई पनि स्वागत गरिदिनु होला।
लु उयो गर्नु त्यो साह्रो नसक्नु न हौ, अलिक उयो गर्नु यो चाहिँ।
छुट्ने कि देख्ने
ल अब चाहिँ हाम्रो फोटो खिच्ने सुरु भइसकेको छ।
ए यहाँ तपाईँको लागि हेर है, भेनाको लागि क्याप यहाँ सही छ। अब लाइन चाहिँ यहाँ देखाउ भेनालाई।
लु त्यो घ्याप्छ आमा लु भेना, अब राम्रो देख्दो रहेछ है भेना, तर एउटा त्यस्तो पनि खिच्नु न ल भेना, यसो खिचौँ न नि पछि।
ल हुन्छ।
अनि यहाँ चाहिँ धमाधम फोटोसुटहरू भइरहेको छ साथीहरू, तर कस्तो मजा देखिरहेको छ राम्रो।
अलिक चिन डाउन गर्नु अब यता हेर्नु,
आमा त्यो के देखेको
ठन्डा एक्सिडेन्ट भयो।
यो पोजमा चाहिँ कस्तो राम्रो भयो।
आउँदैथियो यसरी
आयो यहाँ चाहिँ फोटोसुट हुँदैछ।
एउटा यसो मुनि
पुरै यसो टाउकै
हो त्यस्तो गर्नु न, कस्तो राम्रो भयो।
अलिकति दाइको चिन थोरै डाउन गर्नु त।
लु
ओके, ल हाँस्नु त हाँसिदिनु त भइहाल्छ त्यति।
दामी, के साह्रो राम्रो हौ।
ओके, ल दामी छ।
त्यो नानाको चाहिँ धमाधम फोटोसुटहरू भइरहेछ नि त। अनि फर्स्टमा चाहिँ राईको गर्नुभएको थियो, अहिले चाहिँ श्रेष्ठ नेवारको हुँदैछ। अनि हामी चाहिँ एकछिन रेस्ट गरिरहेको क्या, फेरि मेरो आज यति धेरै टाउको दुखेको। अनि यहाँनिर अहिले चाहिँ एकछिन नानालाई पनि रेस्ट गरिरहेको छ। हामी यहाँ बसिरहेको छौँ गफ गर्दै। हेर न, अनुहार चाहिँ नसुहाउनु।
बेहालतमा छु।
बेहाल थकित अवस्थामा मेकअप आर्टिस्टको हालत चाहिँ त्यही हुन्छ है। तर यहाँ सामानहरू गरेर अब चाहिँ प्रतिमा सामान तुमान रेडी बनाएर अब जान लागेको छ। यता आउन, कति टाढो बसेको। आयो मरे म त, कहिले टाउको नदुख्ने आजै दुखेर अनुहारको हालत देख्न सक्नुहुन्छ, झातलाङ झुत्लाङ के छ र, केही हुन्न। अनि कान्छी पनि उसको कामले गर्दा बाहिर गएको थियो नि त। अनि अहिले आएको छौँ, सबैजना बसिरहेको छौँ। अनि म हजुरहरूलाई एकछिन देखाउँछु ल, एकछिनमा नाना ड्रेस चेन्ज गरिहाल्नुहुन्छ र। कस्तो राम्रो देख्छ नि यो ड्रेसमा पनि, सबैमा पर्फेक्ट। मेकअप पनि दामी गरिदिएको छ हाम्रो साथी प्रतिमा लिम्बूले। साथीहरू, सामानको यहाँ बिचलिङ्ग भइरहेछ नि त। अब नानाको त्यही नेवार ड्रेस, अनि त्यसपछि अरू के के बडीकनहरू पनि छ होला। अनि सकेर जानुपर्ने हुन्छ रुम। ल म हजुरलाई देखाउँदै गर्छु। ल साथीहरू, म चाहिँ पनि अब हल्का रेडी हुन्छ कि, अनि आइब्रो नकोरिकन बसेर मलाई कस्तो देखिरहेको होला किन, हल्का आइब्रो पनि मिलाउँछु। अनि कान्छीलाई पनि अलि छिटो छिटो गरिहाल्छु, किनभने प्रतिमाले सामानहरू लिएर गइहाल्छ नि त। अनि कान्छी पनि एक दुईवटा फोटोसुट गर्ने अरे कि, अनि उसलाई पनि रेडी गरिदिन्छु। म नि हल्का यो आइब्रो चाहिँ मिलाइहाल्छु साथीहरू। अनि ल अब म त लुगा यत्तिकै आइदियो, केही पनि हुँदैन, आइब्रो चाहिँ मिलाउँछु ल। अनि हजुरलाई भेट्छु, अनि कान्छीलाई पनि छिटो छिटो गरिदिइहाल्छु। ल यहाँ चाहिँ यस्तै छ माहौल चाहिँ। म चाहिँ हल्का रेडी भएँ, अलिअलि रेडी भन्दा पनि लिपस्टिक लगाएँ, अनि यो आइब्रोहरू पनि मैले मिलाएँ। अनि नानाहरूको चाहिँ धमाधम फोटोसुटहरू भइरहेछ नि त। अनि कल्चर ड्रेसको चाहिँ सकिसक्यो, अनि उता चाहिँ पुरा बडीकनवाला हुँदैछ नानाको। अनि कान्छी र म चाहिँ अलिअलि टचअप गर्दै बस्छौँ कि, अनि कान्छीको पनि एक दुईवटा फोटो खिच्नुपर्ने छ अरे नि त, त्यही भएर हो। अनि म चाहिँ यतिकै बसिरहेको छु, भित्र चाहिँ पुरा हुँदैछ, म हजुरलाई देखाउँछु ल। अनि मेरो साथीहरू चाहिँ गयो, उनीहरूको चाहिँ अब दमक पुग्नुपर्ने छ नि त, त्यही भएर हो। यहाँ नानाहरूको खतरा फोटोसुट हुँदैछ। मलाई त्यस्तो फोटोसुट देखेर मलाई नै बेबीको प्लान गरौँ गरौँ जस्तो भइसक्यो, बेबीको प्लान गरौँ गरौँ जस्तो भइसक्यो।
होइन होला, के हो?
यहाँनिर वाउ, दामी भएछ यो ड्रेसमा पनि। आमा। नेक्स्ट अब
भर्खर भर्खर ल पढ्दै गरे जस्तो आएको।
दामी आएछ यो ड्रेसमा।
त्यस्तो आएको छ।
अनि कान्छी चाहिँ परी भएर बसिरहेको छ। आमा। होइन, टिलिक्क टल्केर कस्तो राम्रो देख्छ, सिम्पल। कसले गरिदिएको त makeup?
Simple glam looks by Miss Asha Chemjong. धन्यवाद।
हुन्छ। आयो। ल, कान्छीको चाहिँ फोटो चाहिँ त्यस्तो मेकअप होइन कि, जस्तो अलिअलि मात्रै गरेको, कान्छीलाई ग्लो देखाउनुको लागि मात्रै सिम्पल लुक खिचिदिनु, खिचिदिनु। सबैले फोटोसुट गरे, आफू चाहिँ सुरुवाल भेस्टमा आएर यहाँ हेर्नु न साथी बिजोग। लु लु लु, खिचिहाल्नु। ल, कान्छीको चाहिँ हल्का फोटो हुँदैछ कि, म मात्रै हो यस्तो ल्याङफ्याङ भएर आएको। तर पनि एउटा फोटो चाहिँ खिच्छु नाना भेनासँग, एउटा उयो हुन्छ नि त, मेमोरी हुन्छ नि त पछिसम्मको लागि। त्यही हो, नाना चाहिँ एकछिन अहिले रेस्ट गरेर बसिराख्नु भएको छ, किन रफ्तार फोटो खिचेको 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 भइरहेछ नि त। अनि नाना भेना त बसिराख्नु भएको छ, रात परिसक्यो, कतिखेर गएर के गर्नु केही थाहा छैन गाइस। यहाँ चाहिँ हल्का कान्छीको, लु बस्नु बस्नु, लु बसेर उठेर खिच्नु ल। त्यो हामीले चाहिँ सब सकेर अब चाहिँ हामी जानुपर्ने हुन्छ। अरू कुन कालो ब्याग भने, कस्तो कालो ब्याग यो मैले बोकेको, यो त नानाको बोको। ल साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ कि, रातै परिसक्यो, 7 भन्दा बढी भइसक्यो, लु जाउँ।
आशैलाई भिडियो बनाऊ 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 भन्नुपर्छ, सम्झाउनुपर्छ भ्लगर मान्छेले। मैले 10 चोटि सोधिसकेँ, तिमीले भिडियो बनायो, बनाऊ न, यसो गर न भन्नुपर्ने, तिमीलाई म पिट्छु घरमा गएर।
अनि आज त म यहाँ गरिसक्छु।
तिमीले चाहिँ कसरी गर्यौ? म गाइस, मेरो सुट हो, म गरेको छुइनँ, त्यही पनि मेरो प्रेग्नेन्सी टाइम म अहिले म हान्छु।
म त आज केही गरेको छुइनँ, साँच्चै भनेको, यता गर्दा उता गर्दा फेरि त्यही माथि मेरो आज टाउको दुखेर हो। अनि नानाले चाहिँ मलाई के भएर भिडियो लिऊ ए लिऊ, एउटा याद हुन्छ गर भन्दै हुनुहुन्थ्यो नि त मलाई। अनि म त यस्तै हो गाइस, नानाहरूसँग भएपछि अब यता गर्दा उता गर्दा बिर्सिहाल्छु कि। अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि मनिष पनि आज आउनुहुन्न, भोलि मात्र आउनुहुन्छ होला कि। अब चाहिँ म हजुरलाई रुम पुगेर भेट्छु गाइस। अनि अहिले चाहिँ मैले अघि अघि नै मेकअप गर्थेँ, अलिक ग्लो देखिराख्नु भएको होला नि हजुरहरूले। अब हामी जान्छौँ, यहाँ चाहिँ हामीलाई पुऱ्याइदिनुहुन्छ अरे केटाहरूले। हाम्रो सामान तामान सब रेडी भइसकेको छ। र हामी चाहिँ फर्किँदैछौँ हो। अनि अब चाहिँ हामी रुम जान्छौँ। भेनालाई चाहिँ हामीले बिचमा राखेर लगेको।
स्वामीले मार्नु होला।
नानाले भिडियो बनाएन भनेर कराक्को कराइछ पनि भन न।
अँ, त्यो त हो नि।
कति अल्छी भएछु भन।
अँ, त्यो त म हो। अल्छी नै छु। होइन, साँच्चै म त बिर्सिँदो रहेछु।
अलार्म लाऊ है पापा सुनेको।
मलाई नानाले अब अघिदेखि भनेको भनेको छ, भिडियो लिऊ अलिअलि गरेँ।
यहाँ भेनातिर राम्रो भइरहेछ, भिडियो सिडियो लिनु छैन, ध्यान भेनातिर ध्यान गयो क्या हौ?
अँ, आज म अलिक नराम्रो
भिडियोतिर ध्यान दियो है।
होइन,
घरमा नभएको स्वामीलाई सम्झाइ सम्झाइछ।
आज फेरि ल साथीहरू, हामी चाहिँ जाँदैछौँ। ए, साँच्चै नै आज नजानु?
कहाँ?
आउँछु।
जाने अहिले।
आज हामी जान्छौँ मलाई भयो भने। जाउँ ल कान्छी, जाउँ।
ल
ल मेला छ है फेरि दिदीकोमा चाहिँ फेरि त्यहाँनिर
नजिकै मेला छ नि त, त्यहाँबाट जानुपर्ने भयो भने जान्छौँ। अब के हुन्छ साथीहरू, गला प्यादक पुदुक भएको छ, गएर अब हल्का किचनमा पनि गर्नुपर्ने हुन्छ जस्ट स्लोली। किन त्यसो गर्नुभएको?
भेनालाई त लाग्यो है के हो
म त अब उहाँलाई खुवाउने भनिरहेको छु।
ए साँच्चै आज त व्यवस्था पो छ त होइन, अर्कै हाम्रो अर्कै,
मेला।
अर्कै खुवाउनु
ए अर्कै छ
अर्कै छ नि
अर्कै व्यवस्था के छ हौ साली दुईजनाको सँगै।
व्यवस्था, अर्कै छ हाम्रो। ल हामी चाहिँ जाँदैछौँ, अब रुम पुगि त हाल्यौँ, यहाँदेखि नजिकै त हो। अब चाहिँ हजुरहरूलाई म रुम पुगेर भेट्छु। नाना चाहिँ अगाडि हुनुहुन्छ, हामी चाहिँ यहाँनिर छौँ सबैजना। साथीहरू हामी चाहिँ रुम पनि आइसक्यौँ कि, अनि भेना र म चाहिँ जाँदैछु मासु सासु लिन।
होइन, घुम्न गएको भन न।
ए मेला गएको होइन, होइन मेला गएको होइन साथीहरू, हामी उहाँनिर
मेला गइरहेको छु यहाँ। कहाँ गएको अनि? मेला जाने भनेर लिएर आउँछ नि।
मेला त भर्यो।
ए भरे
खानासाना खाएर के। ल जब हामी दुईजना, नाना चाहिँ रेस्ट गरिराख्नु भएको छ, किनभने नाना आज लास्टै गर्नुभएको छ नि त। कान्छी र नाना हुनुहुन्छ, भेना र म चाहिँ यसो फ्रेस हुँदै प्लस सामान तुमान पनि लिनुपर्ने छ, त्यही हो।
त्यही त।
ल जाउँ है भेना भरे चाहिँ मेला चाहिँ, ल साँच्चै जाउँ नि तपाईँ र म।
साँच्चै जाउँ ल।
ल ओके।
Take take take.
साथीहरू मेला यहीँ नजिकै त हो। अनि अब चाहिँ हामी जाँदैछौँ, आएको छौँ कि। अनि रागाको मासु लाने भनेको सबै बन्द रहेछ, यहाँ माथि मात्र रहेछ, त्यही भएर यहाँबाट मासु सासु लाने। अनि भयो भने चाहिँ तोङमा पनि लाने कि, आज हल्का खानुपर्ने हुन्छ कहिलेकाहीँ। मासु दिनु ल। 1 केजी त्यो सामान तुमान लिएर पनि आउँदैछौँ कि। हाम्रो विशेष गरी चाहिँ आज यो छ, आज तपाईँहरू साली र भेनाले खाने होइन?
मात्ने गरी खान्न,
मातिँदैन है एउटाले चाहिँ, मातिँदैन है एउटाले चाहिँ।
माथि म त मात्छु हौ।
लु बाजी मात्नुहुन्छ? म त मात्दिनँ है। ल साथीहरू हामी चाहिँ लगेर व्यवस्थित अनि यहाँ मासु सासु पनि छ कि, गएर खानुपर्ने हुन्छ।
हुन्छ, हस् त, नमस्ते।
ल साथीहरू अब हामी अहिले पुग्यौँ यहीँ नजिकै। अब हामी चाहिँ नानाहरूलाई अहिले फोन गर्नुभएको थियो नि त, अनि हामी चाहिँ मेलामा छौँ भने त्यतिकै ढाँट्दै थियौँ, रिसाएर फुलेर बसिराख्नु भएको होला।
हामी भिडियो बनाउन के रियाक्सन आउँछ?
ए रियाक्सन, ए ल ल त मार्नुहुन्छ। रुम पनि आइसकेर हामी चाहिँ यहाँ खाँदैछौँ। कान्छी चाहिँ सुन्तला, नाना छ कि लु बिहान हामी चाहिँ चेयर्स। नाना दुख मन छैन नि?
दुध लिएर आऊ न मलाई चाहिँ।
सकिसक्यो है राम।
के अरे लिम्बुनीको रुममा आएपछि यतिको चाहिँ खानुपर्ने हुन्छ है।
पऱ्यो पऱ्यो भेना माथिसक्नु भयो क्या हो?
मेरो बुढालाई लिम्बुनीहरूले बिगार्ने परोलाई लिम्बू र राईहरूले बिगारिसक्यो यार।
ला ल भेना बिग्रिसक्नुभयो।
त्यही भइसक्यो।
यस्तो फटा भइसक्यो कि मान्छेको दोकान जाँदै उटपटाङ गरिहाल्छु।
ल
सिमलको मोज छ अहिले दुई दुईवटा साली बिचमा।
साथीहरू हामी चाहिँ खानापिना भएर मेरो कान्छी र म तात्तिएको त म चाहिँ राति के यस्तो तान्नु यस्तो तान्नु न। कान्छी र म चाहिँ के धन्दा मन्दा सब सब बेलुकी अब ढुक्क हुन्छ नि त, अनि गरेर हामी चाहिँ तपाईँ छतमा आएको छौँ कि एउटा भिडियो बनाउनुको लागि, किनभने कान्छी भोलि बिहानै
ए अनि
त्यसै हुन्छ नि।
यो सुल्टो
राम्रो
मार्छ उल्टो लाएर आइरहनु भएको छ।
ए हो, लु म सुल्टो बनाउँछु। अनि कान्छीहरू भोलि बिहानै जान्छ नि त, अनि फेरि अब कान्छी अलिक दिनपछि जाँदैछ टाढा, अनि यसो ए हो थाहा पाइहाल्नुहुन्छ हजुरहरूले कि।
लाइट लगाइदिएको कहाँ जाँदैछौ छुइनँ अरे क्या।
अनि हामी चाहिँ एउटा उयो भिडियो बनाउन आएको क्या, पछि कहिले भेट हुन्छ अनि हो किन भन त, एउटा सम्झने एउटा याद हुन्छ नि त।
त्यही त होइन, सम्झने बिर्सने होइन।
नानाहरू चाहिँ गलेर रेस्ट गरिराख्नु भएको छ, हामी चाहिँ एक दुईवटा भिडियो बनाउँछौँ अनि हजुरहरूलाई पनि भेट्छौँ गाइस। यसमा अब भिडियो सिडियो गर्छौँ कि, अनि हजुरहरूलाई भेट्छौँ। अहिले ठ्याक्कै रातिको कति 9 9:30 10 बज्न आँटिसक्यो।
के गर्नु, 11 बज्न लागेको छ अहिले।
ला राम राम लु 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 कति बज्यो?
त्यहाँ हेर्नु त, पक्रिन म हेर्छु। ए 10:52 भइसकेको रहेछ। अनि
ला लु केही हुँदैन है। ल उयो लाइट साइट भनौँ यहाँनिर, यहाँ फेरि हाम्रो फेभरेट छतमा दामी आउँछ क्या। अनि म सबैबाट त म सधैँ भिडियो यहीँबाट स्टार्ट गर्छु गाइस। अनि कान्छी हामी चाहिँ एउटा भिडियो बनाउँछौँ, अब कान्छी पनि कहिले आउँछ के हुन्छ एउटा याद हुन्छ। राम्रो देख्छ क्या।
हो नि हो। ल
हो नि हो साथीहरू। ल साथीहरू हामीले चाहिँ अलिअलि टिकटक पनि होइन हौ, अलिअलि चाहिँ त्यसको फोटोहरू खिच्यौँ कि, फोटो भन्दा नर्मल भिडियोहरू।
ल ल
अनि त्यही हो गाइस हाम्रो भिडियो आजको के कस्तो भयो हजुरले सुरुबाट हेर्नु भने थाहा होला। तिमी पनि बोला न
ल
बनाइसक्छौ।
नानाले फोन गरिसकिसक्नु भएछ। अनि गाइस, आज चाहिँ मैले मजाले भिडियोहरू ला, 12 बज्यो होला नि अनि।
लागेको छ। के भने, सरी।
आउँदै आउँछ। अनि गाइस, मैले नि आज चाहिँ मजाले भिडियो गर्न के कति गरेँ हजुरले देखि नै हाल्नुभयो होला। अनि thank you so much हजुरहरूलाई।
धन्यवाद।
धन्यवाद। मेरो like, comment, ए, फेरि लु, one, two, three, go.
Do not forget
Do not forget like, comment, share and subscribe.
Bye bye everyone. रात परिसक्यो, my God.
ल, सबैजना धेरै माया सेवारो।
बाई बाई।
Bye bye.